बजारमा त पुग्थ्यो होला, ढ्याङ्गै ठुलो छ नि त।
त्यत्रो अलैँचीको बिरुवा हालेर सिउला लगाइदिनु जस्तो घर त निकाल्नु। चिप्लो जस्तो रहेछ गम्बुट फेरि यस्तो नयाँ नयाँ छ।
मेरो पुरानो छ नि त नि। आज चाहिँ उकालोमा दुई भाइको तेल निस्किन्छ क्या।
चाहिँ ढोक्रोमा कभर गरेर लानुपर्ने हुन्छ। बिस्तारो हिँड्नु भन्छु, छिटै भइहाल्छ भने।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव प्रेम ब्लग्समा। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि मैले चाहिँ आज चाहिँ अलैँची पकाउनुबाट नै भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। हामी चाहिँ अहिले अलैँचीको बिरुवा लिनु भनेर आइरहेको छौँ यहाँनिर। यो चाहिँ सबै पापाले निकालिदिनु भएको बिहान अलैँचीको बिरुवा चाहिँ। अब चाहिँ चट्टसँगले भारी लाएर चाहिँ लाने हो। आज चाहिँ हामी दुई भाइले अलैँचीको बिरुवा चाहिँ रोप्नेछौँ साथीहरू, हेर्दै गर्नु होला। आज चाहिँ के कति रोपिन्छ तपाईँहरूलाई देखाइ नै हाल्नेछु। हाम्रोतिर कस्तो तरिकाले अलैँचीको बिरुवाहरू रोपिन्छ त्यो पनि देखाउने छु। आज चाहिँ हामी दुई भाइ छौँ। अलैँचीको बिरुवा चाहिँ यहाँनिर निकालिदिइसक्नुभएको छ पापाले। यहाँनिर दुई भारी बिरुवा त छ होला। अब चाहिँ चट्टसँगले भारी लाउने हो। अलैँचीको फलहरू यस्तो बबाल भइसकिसकेको छ। त्यतिर छ त्यहाँ तल चाहिँ
लामो भएर अप्ठ्यारो हुँदो रहेछ क्या बिरुवा बोक्नु।
जस बिरुवा चाहिँ ऐसै हुर्किसकिसकेको छ। एक मान्छेमा त लामो लामो छ नि सबै बिरुवाहरू।
एक मान्छे के कुरो
बिरुवा चाहिँ टन्नै छ साथीहरू, यस्तो दामी दामी छ नि अलैँचीको बिरुवा चाहिँ।
7-8 फुटै छ।
8 फुट जतिको लामो भइसकिसकेको छ बिरुवा चाहिँ। यता चाहिँ बिरुवाको भारी लाउनु पनि सुरु भइसक्यो। अब चाहिँ म पनि यता चाहिँ लाउनु पर्ने छ साथीहरू। चट्टसँगले बिरुवाको भारी चाहिँ अलिक छिटो छिटो झ्याम झ्याम लाउनु नि हौ।
अप्ठ्यारो हुन्छ क्या यहाँ भात यहाँ
यो बिरुवा लामो भएर यहाँनिर भारी लाउनु चाहिँ लास्टै अप्ठ्यारो भइरहेछ क्या। बिरुवा यति लामो लामो छ, फेरि त्यो उता बाँधिदिएको भए पनि हुन्थेछ क्या त्यो झ्याङहरूलाई नि।
एकछिन निकाल्नु त कति अप्ठ्यारो हुन्छ।
बिरुवा चाहिँ लास्टै बबाल छ क्या। त्यही नै हो साथीहरू, अब चाहिँ भारी लगाइहाल्ने हो सुरुमा ड्याङ ड्याङ पारेर त्यहाँदेखि चाहिँ लानुपर्ने हुन्छ। आज चाहिँ उकालोमा दुई भाइको तेल निस्किन्छ क्या, यति लामो लामो बिरुवा छ। अहिले
हिजोतिर त यति साह्रो घाम लागेन नि,
हिजो पनि लागेको थियो घाम त बबालै
तर त्यही हो। अब औँसी बोक्नुपर्छ बिस्तारै, ल्याकट्याक ल्याकट्याक
लेकटेक लेकटेक अरे
यस्तो, अनि यत्रो बोक्नु गाह्रो हुने भयो नि उकालोमा, तर बानी हो,
जहिले बोकिरहँदा त बानी।
बोकिन्छ सकिन्छ। ओइ के हो यस्तो, दुइटा छ तर
त्यो टुप्पा त त्यस्तो त के हुँदैन। अहिले चाहिँ यस्तो घाम लागिरहेको छ, फेरि बेलुका बेलुका भएपछि यस्तो पानी पर्छ नि साथीहरू, यस्तो पानी पर्छ।
बेलुका चाहिँ यस्तो राम्रो दिनु भइदिनु पर्ने थियो खासमा, भन्दा पनि पर्नुपर्छ पानी साथीहरू। फेरि बिरुवा
बिरुवा रोप्नुको लागि त पानी नपरी फेरि हुँदैन नि त। त्यही नै हो साथीहरू, अब चाहिँ भारी लाउने हो दुई भाइ चाहिँ ड्याङ कि ड्याङ।
भारी चाहिँ यसरी चट्ट लाएर फेदमा चाहिँ यस्तो भइसकेको छ। उता चाहिँ ठुलो हुन्छ, माथि चाहिँ बराबरकै बनाउनु चाहिँ खोज्नुपर्छ सकेसम्म साथीहरू, मुढा जस्तै सजिलो हुन्छ त्यहाँदेखि भारी बोक्नु चाहिँ। तर त्यस्तो हुन्छ कि हुँदैन, लगभग त्यस्तै भइदिए राम्रो हो, तर अलिक सानै भयो यो पनि यस्तो हुन्छ। चट्ट लाएर भारी चाहिँ मुढा जस्तो भइसकेको छ। यता अघि रेडी भइसक्यो, यता पापा चाहिँ झिक्दै हुन्छ तल बिरुवा, हामी यता कस्तै अब हामी चाहिँ बोकेर जानुपर्ने हुन्छ गाइज। उठाइदिउँ होइन, भारी चाहिँ उठिसकेको छ गाइज।
ओइ बिरुवा त अगाडि त यस्तो यस्तो भनेको मैले त्यही भएर अगाडि यस्तो लाउनु हुँदैन क्या।
ओइ अघि पसेछ, अलिक उता लानु के सकिँदैन, धेरै नखाँदौँ है।
यो चाहिँ अलिक अगाडि लाउनु पर्ने थियो नि, केही छैन तर
यति लामो छ बिरुवा चाहिँ साथीहरू, घामै छेलिदिने रहेछ। उल्फाङ तरिकाको लागि क्या मैले भारी। यसलाई चाहिँ ढोक्रोमा कभर गरेर लानुपर्ने हुन्छ साथीहरू, भारी बोक्नु सजिलो हुन्छ यस्तो भएपछि। बिरुवा चाहिँ यस्तो डेन्जर छ नि त, यत्रो लामो, यसको पातले काटिदिनु पर्ने हुन्छ। त्यो हो कुन त पापाले छिराउने होला नि।
छ नि त्यसको एउटा कान।
हाम्रोतिर चाहिँ लाइन बिग्रिरहेको छ र हाम्रो पापाले कसले फोन गर्नुभयो त्यहाँदेखि बोल्दै हुन्छ हाम्रो पापा चाहिँ यहाँ तल।
यता
सुन्नु गाइस, ओह के भन्दै हुन्छ।
उदै मारेको छ।
यहाँ तल हुनुहुन्छ हाम्रो अझै, यहीँ पनि देखिँदैन क्या मान्छे, यस्तो अलैँची भएर
काटिदिउँ क्या यो उज्जा आमा यहाँ त राजा हो राजा त।
यस्तो लाभ्रे त
ल ल अहिले भरे त पक्कै झरेको पनि होला नि त्यो।
कुरा हुँदैछ। यता चाहिँ हाम्रो लाइन बिग्रेको कारणले हामी चाहिँ यता अलैँची यस्तो गर्दैछौँ। त्यहाँ त्यो पनि छ, त्यता कस्ने
अँ हौ, यहाँ बगान
यहाँ लगाइदिनु पऱ्यो नि त नि।
पसिनै पसिना पसिना,
होइन, त्यता होइन नि त, यता वल्लोपट्टि चाहिँ, उता त्यो तार भएकोपट्टि होइन हौ।
मुखमै पसिना आइसक्यो।
पसिना त यस्तो कति बग्छ बग्छ साथीहरू, पसिना बगाउनु पर्छ नि त, स्वास्थ्यको लागि राम्रो हुन्छ होइन कि हो कि होइन? त्यही कुरा सबैजनाले कमेन्ट गर्नु त साथीहरू, के कुरा हो कि होइन।
हो
अनि त्यहाँ दोकानमा गएर खाजापानी गर्नु नि त।
लाइन चाहिँ बन्नुपर्ने हुन्छ गाइस। हाम्रोतिर चाहिँ लाइन नआएको, हाम्रोतिर अलिअलि पानी र चट्याङ पऱ्यो, चट्याङ त होइन हौ, पानी र हावा अलिअलि चल्यो भने 3-4 दिन लाइन त गायब हुन्छ साथीहरू। तपाईँहरूतिर चाहिँ कस्तो हुन्छ कोनि, हाम्रोतिर त्यस्तो हुन्छ के भएको।
अब चाहिँ साथीहरू बिरुवाको पात चाहिँ चट्ट काटेर लानुपर्ने हुन्छ। यता चाहिँ बिरुवाको पात काटेर हुँदैछ साथीहरू। यसरी बिरुवाको पात चाहिँ काट्नुपर्छ सिनिक्कै। सुरुमा झ्याप्पै भारी लाउने हो, त्यहाँदेखि चाहिँ यसरी माथि लामो भएको चाहिँ काटिदिनुपर्छ। एउटा भारी त्यहाँनिर छ र एउटा भारी चाहिँ यहाँनिर छ। यो चाहिँ मेरो भारी।
कतिको हान्नु
हान्नु नि अलिक यस्तो यताउता हेरेर पात पात जति चाहिँ डाख्ला नपर्ने गरी। फेरि यताउताबाट चाहिँ धोएर छ साथीहरू पुरै। यहाँ तल चाहिँ बार्ला रहेछ, अनि पापाले चाहिँ बार्ला पोलिदिइराख्नुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ दुईजनाकै भारी चाहिँ पुगिसकेको छ र भारी पनि लगाइसकेको छौँ साथीहरू। बिरुवा चाहिँ यहाँनिर अलिकति उब्रिएको थियो, अनि यहाँनिर पातले यसरी फेद छोपिदिइराखेको छौँ। आजको लागि चाहिँ पहिलो पहिलो भारी चाहिँ जे होस् एउटा एउटा भारी चाहिँ दुईजनाको लागि पुगिसकेको छ। अब फेरि यो लगेर रोपिसकेर आउनुपर्ने हुन्छ। हेरौँ अब कति टाइम लाग्दो रहेछ यो लगेर रोप्नु चाहिँ। हामीलाई जानुपर्ने चाहिँ सिधै उकालो छ, फेरि आज यस्तो घाम लागिदिइरहेको छ नि।
यो पात चाहिँ अनि काट्नु पर्दैन कि
हुन्छ अब त्यहाँभित्र लाउनु नि। बोकुम त कतिको गरौँ रहेछ बाबु।
डढालो हुन्छ क्या
त्यो प्लास्टिक चाहिँ थाप्ने छाप्ने तालुमा
तक्लिया। तर खासै त बिजाउँदैन होला नि यहाँ भएको,
नबिजाउनु पर्ने, बिजाउनु त कपाल नहुँदा तर बिजाउँछ
सही होला।
सही होला।
कहाँ छ माथिको कसेको?
हो त्यहाँ पछि जान्छ है ओह्रालो फेरि। हलुङ रहेछ। लु जाउँ,
सुरुमा त ओइ के भयो सरी त राम्रो लामो भयो नि
सर्दैन ल, ठिकै छ, यतिको ठिक्क हुन्छ नि फेरि भारी नाम्रो चाहिँ।
तन्की।
ए मेरो पालो तर मेरो त छोटो भएको जस्तो छ नाम्रो।
अब यो छोटो भयो नि
तन्किन्छ कि भनेको गरेको
गाई चेच झन्डै अनुहार घोचिदियो मेरो गाई चेच, तर ठिकै हुन्छ। खै उता पछाडि
यतिको त ठिकै हुन्छ ल।
ठिक छ। यस्तो छ भारी साथीहरू, मुढै नै हो, मुढा मुढा बोके झैँ हुन्छ। अब
अब चाहिँ लाग्यो साथीहरू,
लाग्दिएको अब हामी चाहिँ गाई टक्क लाएर हामीलाई पुग्नु चाहिँ 1-2 घन्टा लाग्छ, 2 घन्टा 3 घन्टै लाग्छ होला झन्डै बिस्तारो जाँदा चाहिँ। तर यी यस्तो फलिरहेको छ यता चाहिँ।
रस्ता
आए बाटो कता हो, घोडा मार्नु पर्ने रहेछ। आए अड्क्यो भारी, यो लामो भयो क्या यो भारी, अनि अड्किने जतासुकै ठोकिन्छ के गर्नु। यतातिर चाहिँ अलैँची यसरी फाँडेर जतासुकै भइरहेछ। बाटो चाहिँ अब हाम्रो चाहिँ उकालै मात्रै छ साथीहरू, सुरुमै गाह्रो भइसक्यो। आए
अन्त गाह्रो पर्ला छ
गरौँ भयो क्या हो।
यस्तो भएको छ क्या पोहोर रोपेको, अनि यस्तो भइदिन्छ। अनि अब यतिको भारी त नबोकी त कामै भएन नि। यो पोहोर रोपेको हो क्या यता चाहिँ। त्यस्तो छ गाइज। अब पसिना भनेको कति निस्किन्छ देखि नै हाल्नुहुनेछ। उकालै मात्रै छ उकालै। ए भिडियो गर्दै हिँड्नु त साह्रो पर्ने रहेछ नि हौ, झन् बोल्दै सास बढ्यो मेरो त एकैछिनमा बोलेर। अब बाटोमा चाहिँ अब चाहिँ नबिर्साइन्जेलसम्म चाहिँ भिडियो अफ भएपछि चाहिँ बोल्ने कुरा हुँदैन साथीहरू। बोल्यो भने त साह्रो पर्छ नि त उकालोमा भारी बोकेर हिँड्नु। त्यता घुम्नुपर्ने यस्तो छ नि भारी साथीहरू, यत्रो यत्रो कति चाहिँ गाह्रो हुन्छ होला। घामले चाहिँ एकदम हान्छ नि त यस्तो रोड खुल्लातिर चाहिँ। घाम चाहिँ यस्तो लागेको छ नि आज यस्तो गाइज। पसिना एकछिन हिँड्दै निस्किसक्यो, देख्न सक्नुहुन्छ गाइज। रोड चाहिँ यतातिर नयाँ रोड खनेर पहिरोहरू पनि गइरहेछ, एकदम साह्रो परिरहेको छ भारी बोक्नु चाहिँ गाइज। मेरो चाहिँ नाम्लो पनि मिलेन जस्तो छ, टाउको पनि दुख्न थालिसक्यो। उता अगाडि चाहिँ आरामसे हेरेँ नि त,
भारी नबोकेको धेरै भएर होला उताले देखेको त।
आरामसे हेरेँ। तर भारी बोक्दा साथीहरू छिटो छिटो हिँड्नु हुँदैन क्या, बिस्तारो हिँड्नु भन्छु छिटै भइहाल्छ भने जस्तो हुन्छ। छिटै पुग्नुपर्ने हुन्छ नि त नि, हामी
एकदम छिटो एक घन्टामा पुग्नुपर्ने
रोपेर फेरि अर्को टिप लिन आउनुपर्ने हुन्छ क्या। हामी चाहिँ दुई तिनचोटिसम्म
अर्को टिप ल्याउनु मात्रै होइन, अर्को टिप पनि लगेर रोप्नु पर्ने।
यो पुऱ्याएर रोपेर अनि फेरि झरेर फेरि यसरी लगेर फेरि रोप्नुपर्ने हुन्छ, अनि बल खेल्न जानुपर्ने हुन्छ। भन्दा पनि दिन राम्रो भयो भने मात्रै
बल त खेल्दै खेलेको। उकालोमा चाहिँ साथीहरू भारी लिएर यस्तो पसिना पसिना भइरहेको अहिले चाहिँ। यहाँ चाहिँ अब पानी छ, पानी खाएर जानुपर्ने हुन्छ। हाम्रो भारी चाहिँ यतातिर छ लडिराखेको। गाह्रो भयो,
मजा मजै भएको छ भारी बोक्नु।
ठिकै छ।
पोहोर हामीले कति निकाल्न कति दिन बोक्यौँ लगातार,
बोकिम मलाई नि हप्ता 15 दिन जति झन्डै।
तर यसपालि त के एक दिन त हुँदैछ आज। कति कति बोकिन्छ होला यसपालि?
सुरु दिनमै थियो, यसपालि पनि 15-20 दिन त बोकिन्छ होला नि।
तर यसपालि तलै अलिक धेरै रोप्नुपर्छ नि त।
बिरुवाहरू चाहिँ यतातिर छ, म चाहिँ यता
पानी त दामी रहेछ यो,
तिर्खा खेर जस्तै पानी पनि दामी हुन्छ क्या खानु।
होइन नि त, यो राम्रो छ नि त, एउटा फोहोर छैन यो।
पसिनै पसिना भएर साथीहरू अब चाहिँ पानी चट्ट खाएर चाहिँ जानुपर्ने हुन्छ एकछिन बिसाएर चाहिँ। उफ, यस्तो साह्रो गर्मी छ नि, घाम त लागेको छैन अहिले, पानी पर्न आँटिरहेको छ आकाशबाट पनि, तर पनि गर्मी चाहिँ लास्टै छ क्या।
पानी चाहिँ पर्नै पर्ने हुन्छ क्या, घाम चाहिँ भन्दा हामीलाई चाहिँ पानी नै आवश्यकता छ अहिले चाहिँ एकदम।
भारी बोक्दा पनि
भारी बोक्दा पनि एकदम पानी नै आओस्,
मलाई चाहिँ होस् पानी चाहिँ नहोस्, भारी बोक्दा चाहिँ बाटो चिप्लेर पनि त हौ।
पानी आओस्, चिप्लोस् बरु। गम्बुट यस्तो नयाँ नयाँ छ यो
मेरो पुरानो छ नि त नि, आफ्नो नयाँ छ भने त्यसो भन्नु पाइन्छ।
बिरुवा चाहिँ एकदम पानी परोस्, सर्लक सर्लक जाग्छ साथीहरू। के हो यत्रो दुःख गरेर बोकिन्छ नि, जागेन भने त कामै छैन नि। जाग्छ तर 100% नै बिरुवा त।
बिरुवै राम्रो छ नि त, जागिहाल्छ भने एउटा रोग लागेको छैन, यस्तो दामी छ बिरुवा। अब चाहिँ पानी खाएर जानुपर्ने छ साथीहरू। बिरुवा भारी नआउँदा होला भिज्दा हिँड्दा,
कपाल भएन भने साथीहरू भारी बोक्नु चाहिँ गाह्रो हुन्छ क्या, यो सबै भन्दा त।
त्यही भएर कपाल पाल्नुपर्छ क्या यस्तो।
अब
पानी चाहिँ टन्नै खाएर हिँड्नुपर्छ है, अब पानी भेट्दैन अनि फेरि माथि नपुगिन्छ। यो साथीहरू अब चाहिँ पानी सानी पनि खायो। यसको चाहिँ नाम्लै मिलेन अरे आज, नाम्लो मिलाएर खोइ यहाँ पक्रिँदा म मिलाइदिन्छु। नाम्लो मिलाएर चाहिँ अब जानुपर्ने हुन्छ। खै के भएर नाम्लो नमिलेको चाहिँ।
ओ त्यो पर भाले त्यो भारी बोक्दा साह्रो परेको छ, लगेर खाउँ कि
ओए भाले त कुखुरा भाले त नि के हो, जक्खु छ त यार। सुहाउने रहेछ आज।
मलाई लगेर खा।
त्यहाँ हुन्छ आइरहेछ, त्यो साह्रै छोटो हुन्छ है। हजुर भने भइसक्यो, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ।
अहिले चाहिँ साथीहरू हामी चाहिँ यहाँ माथि चौतारामा आएर बिसाइरहेको छौँ दुई भाइ चाहिँ चट्टसँगले चिसो हावा खाँदै बसिरहेको यहाँनिर चाहिँ। यस्तो गाह्रो पऱ्यो नि दुई भाइलाई चाहिँ आज उकालोमा। बिरुवाहरूको भारी त्यस्तो धेरै ठुल्ठुलो त होइन, तर लामो लामो भएर चाहिँ बिरुवा बोक्नु लास्टै गाह्रो भइरहेको छ साथीहरू। बिरुवा चाहिँ यता पछाडि छ, देख्न सक्नुहुन्छ। बिरुवा बोक्नु चाहिँ कतिको गाह्रो छ त।
उकालोमा सजिलो भइरहेछ।
अहिले त घाम पनि लागेको छैन, तर पनि यस्तो गर्मी भइरहेछ नि साथीहरू। उकालोमा चाहिँ हिँड्दाखेरि भारी बोकेर हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो भइरहेछ। घाम चाहिँ यता उँधो उँधोतिर चाहिँ लागिरहेको छ, हाम्रोतिर चाहिँ लागेको छैन। यता पानी पर्न लागिसक्यो हाम्रोतिर चाहिँ। बरको रुख पनि यस्तो खतरा छ नि साथीहरू। अब चाहिँ साथीहरू चट्टसँगले हामी चाहिँ यहाँनिर एकछिन बिसाएर पनि लागिदिइसकेको छौँ भारी लिएर चाहिँ। अझै लगेर रोप्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला। हामीलाई चाहिँ अब यो रोप्नु चाहिँ के कति टाइम लाग्छ होइन, फेरि यो रोपिसकेर पनि हामी चाहिँ फेरि लिनु झर्नुपर्ने हुन्छ बिरुवा चाहिँ। झ्याउकिराहरू पनि कराउन थालिसकिसक्यो। अब बर्खा मासमा त्यस्तै हो, किराहरू पनि धेरै नै कराउँछ नि त होइन। झ्याउकिरीहरू चाहिँ कराइरहेको छ जङ्गलतिर चाहिँ पुरा। बाटो चाहिँ यस्तो कालो छ साथीहरू है। फाइनली साथीहरू हामीले चाहिँ बिरुवा पनि ल्याइपुऱ्याइसकेको छौँ। बिरुवा लाउने ठाउँमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि यो तल लगाएको थियौँ बिरुवा, अब चाहिँ यहीँदेखि उँभो सट्ट लाउँदै ल्याउनु पर्ने हुन्छ। बिरुवा चाहिँ दुईजनाले एक एक भारी दुई भारी लिएको छौँ। अब चाहिँ टक्क लाउने हो। घाम फेरि यस्तो लागिरहेछ नि अहिले यहाँ आइपुग्दाखेरि चाहिँ, फेरि यताबाट चाहिँ पानी आउला जस्तो भइरहेछ। एकछिनबाट पानी त पक्कै पर्छ नै होला। अब यो बिरुवाहरू चाहिँ छिटो छिटो गएर रोपिसकेर फेरि लिनु जानुपर्ने हुन्छ बिरुवा चाहिँ। लु बिरुवाको भारीहरू खोलिदिनु त, ड्याङ्की ड्याङ लडाउनु नि, उता उता सुताउनु नि। यो चाहिँ मकै चाहिँ के भएर यस्तो सानो भएको भन्नुहुन्छ होला। यो चाहिँ हामीले खानुको लागि भनेर चाहिँ रोपेको होइन, छरेको होइन। यो चाहिँ हामीले यसो अलैँचीको बिरुवा लाउने अनि अलिकति माटो खुकुलो हुन्छ भनेर मात्रै मकै चाहिँ छरेको थियौँ। मकै पनि यत्तिको चाहिँ भएको थियो होइन। अब चाहिँ पछि वस्तुहरूलाई घाँस लगेर दिनुपर्ने हुन्छ। अहिले चाहिँ तर हामी यहाँनिर बिरुवा अलैँचीको बिरुवा लगाइहाल्नुपर्ने हुन्छ। यो बिरुवालाई सुरुमा यता लगाएर लगाउँ होला है, यो साइड नि कि यतै लाउनु होइन, खुल्लामा पनि।
किन
अनि यो अस्ति जोतेको हो नि त होइन, लगाइहाल्नुपर्छ नि त नि।
रोप्ने कहाँ छ?
रोप्ने त्यहाँ छ एउटा, एउटा त अलिक तलै छ होला। उ यहाँनिर त एक दुईवटा बिरुवा लाउनु पर्ने छ लगेर।
यो गरामा
अँ यो चाहिँ हामीले हिजो लगाएको बिरुवा हो साथीहरू, यत्तिको भएको छ। योभन्दा अघिल्लो भिडियो सबैजनाले हेर्नुभयो होला। यहाँनिर लगाएको बिरुवा चाहिँ हिजो चाहिँ पानी परेर लास्टै बिजोग भएको थियो, आज चाहिँ पानी चाहिँ परेको छैन। अहिले चाहिँ अब भरेतिर चाहिँ पर्छ कि। काकीहरूले चाहिँ यता माथि फेरि धानै रोप्दै हुनुहुन्छ, आलीभित्ता काट्दै आलीभित्ता गर्दै हुँदो रहेछ काकीहरूले चाहिँ। हाम्रो चाहिँ यो सालदेखि चाहिँ पुरै यहाँनिरै अलैँची खेती छ साथीहरू। म पनि अब चाहिँ बिरुवा लगेर जानुपर्ने हुन्छ रोप्नुको लागि।
अब चाहिँ हामीले अहिले ल्याएको दुई भारी बिरुवा चाहिँ रोपिसकेको छौँ। त्यो दुई भारी बिरुवाले चाहिँ यहाँ यतापट्टि तिनवटा गरा र यो एउटा गरा, चारवटा गरा चाहिँ पुगेको छ साथीहरू। अब चाहिँ फेरि तल गएर लिएर आउनुपर्ने हुन्छ बिरुवा चाहिँ। हाम्रो बोरा नाम्लोहरू चाहिँ फेरि लगेर जानुपर्ने हुन्छ फेरि बिरुवा बाँधेर ल्याउनुको लागि। अहिलेसम्म चाहिँ साथीहरू पानी चाहिँ आएको छैन होइन, अघि चाहिँ धुम्म भइदिरहेको थियो, अहिले चाहिँ फेरि घाम मजाले लागिरहेको छ। अब चाहिँ दुई भाइ चाहिँ फेरि बिरुवा ल्याउनु चाहिँ लाग्दैको साथीहरू। अलैँचीको बिरुवा चाहिँ यस्तो छ, यो साइड रोपिदिएको अहिले लिएको बिरुवा चाहिँ यता तिन गरा अनि यहाँ माथि एउटा गरा, चारवटा गरा। त्यो नै हो साथीहरू, हेर्दै गर्नु होला। अब फेरि लिएको बिरुवा चाहिँ रोप्नु भ्याइन्छ कि भ्याउँदैन। अब चाहिँ हामी जाँदैछौँ बिरुवा लिनुको लागि तल अघिकै बगानमा होइन। फेरि पनि साथीहरू हामी चाहिँ आइसकिसकेको छौँ अलैँची बगानमा बिरुवा लिनु भनेर। बिरुवा चाहिँ हामीले देख्न सक्नुहुन्छ यस्तो बब्बाल तरिकाले पापाले झिक्दै राखिदिनु भएको छ, झिकिएर राखिदिनु भएको छ। यस्तो ठुल्ठुलो छ क्या बिरुवा चाहिँ। यो चाहिँ एउटा एउटा झ्याप्प झ्याप्प रोप्ने हो। यस्तो लामो लामो छ नि बिरुवा चाहिँ, लास्टै गरौँ छ क्या बोकेर लानु चाहिँ। त्यो नै अब चाहिँ भारी लाएर लानुपर्ने हुन्छ, तर सुरुमा चाहिँ हामी खाजा खाइहाल्छौँ। हाम्रो खाजा चाहिँ यहाँ तल लिएर राखिराखेको छौँ। हामीले चाहिँ बिहानै खाजा चाहिँ लिएर राखेको थियौँ। अब चाहिँ खाजा खानुपर्ने हुन्छ फर्स्ट अफ अल। त्यहाँदेखि चाहिँ बिरुवा भारी लाएर लानुपर्ने हुन्छ। अलैँचीले चाहिँ यस्तो बब्बाल फलेको छ नि साथीहरू। यो झ्याङहरूबाट चाहिँ बिरुवा निकाल्नु भएको रहेनछ, अब यिनीहरूबाट पनि निकाल्नु चाहिँ पर्ने हुन्छ। अलैँचीको फल चाहिँ यस्तो छ साथीहरू, प्रत्येक बोटले नै यतिको चाहिँ फल दिएको छ। त्यस्तो धेरै राम्रो त फलेको छैन यो साली, यो बिचतिर त्यति मजा लागेको छैन। गरातिर चाहिँ अलिक हावा नखेलेर यो अलैँचीको फल चाहिँ बिग्रिएको साथीहरू। यतिको चाहिँ छ, तैपनि जोस् यतिको राम्रै नै भन्नुपर्छ। यो चाहिँ सबै रामसाई अलैँची हो साथीहरू। हाम्रोतिर चाहिँ बढी जस्तो रामसाईको मात्रै खेती हुन्छ। गोल्साईहरू अलिअलि छ ठाउँ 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 ठाउँ, त्यस्तो बढी चाहिँ छैन हाम्रोतिर चाहिँ अरू अलैँचीको खेतीहरू चाहिँ। यो झ्याङले चाहिँ लास्टै बब्बाल फलिदिएको छ क्या, यस्तो बब्बाल छ नि यो झ्याङले चाहिँ फलेको, फेरि देख्न सक्नुहुन्छ साथीहरू। यसरी फल्छ अलैँची चाहिँ। अब धेरैजना साथीहरूले त अलैँची नै खेती पनि गर्नुभएको होला, कतिपय साथीहरूले त फर्स्ट टाइम पनि देख्दै हुनुहुन्छ होला होइन। फर्स्ट टाइम देख्ने साथीहरूको लागि चाहिँ यस्तो हुन्छ साथीहरू। अलैँचीको फल चाहिँ अलैँचीले चाहिँ भुइँमा फल्छ, टुप्पामा चाहिँ फल्दैन। दामी छ क्या फलाइ चाहिँ यतातिर चाहिँ। त्यही नै हो साथीहरू, अब चाहिँ खाजा खानुपर्ने हुन्छ। यस्तो लाएर
गाउँको कुखुराहरूलाई सिउला लगाइदिने लास्टको घर।
अहिले चाहिँ हामीले चाहिँ खाजा खाएर पनि चट्टसँगले बिरुवाको भारीहरू पनि लगाइसकिसकेको छौँ। माथि छ भाइले चाहिँ लगाएको, मैले चाहिँ यहाँ तल्लो गराएको लगाएको छु। बिरुवा चाहिँ हेर्नु यति लामो लामो छ क्या साथीहरू, पात काटेर गर्दा पनि मैले यसो गर्दा माथि भेटाउँदिनँ, यति लामो लामो छ। त्यही भएर पनि पात चाहिँ काटेको, अझै पात नकाट्नु भने चाहिँ एकदम धेरै लामो छ। फेरि लामो बिरुवा भयो भने माथि पात लामो भयो भने साह्रो हल्लिन्छ, त्यही भएर पनि यसरी काटिदिएको हामीले चाहिँ। पात काटेरै लाउँदैछौँ लाँदैछौँ साथीहरू, यसरी नै गर्छौँ हामीले चाहिँ जहिले नै। हेर्नु न यस्तो साह्रो गर्मी छ नि, पसिनै पसिना भइरहेछ। त्यही नै हो, अब चाहिँ लिएर जानुपर्ने हुन्छ। अब यो चाहिँ लगेर लाउँदाखेरि कति टाइम हुने आज, अघि नै एक एक भारी चाहिँ लगेर लगाइसकिसकेको छु। अब यो पनि लगेर लगाइ चाहिँ राख्नु भनेको, अब हेरौँ टाइमले भ्याउँछ कि भ्याउँदैन आज। भयो